धन्यवाद। धेरै निकै मिठो भलाकुसारी, निकै मिठो प्रस्तुति थियो हजुरहरूको। यसो भन्दै समय हाम्रो धेरै निकै अगाडि बढिसकेको छ र मैले विषयमा रोक्न परेँ, त्यसको लागि सरी भन्दै म यहाँ परिवर्तनजीलाई बोलाउन चाहन्छु। बोलाउनुभन्दा अगाडि अपरेटरज्यूको माइक्रोफोन खुलेको छ, प्लिज चेक गर्नुहोला। हेलो रामजीजी नमस्कार। रामजी शर्मा परिवर्तनजीलाई मैले बोलाइरहेको छु।
हजुर नमस्कार।
हजुर नमस्कार अनि स्वागत छ।
हजुर नमस्कार नमस्कार नमस्कार।
हजुर नमस्कार अनि स्वागत छ हजुरलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय चौतारीमा। अबको आवाज हजुरको, हजुरले पनि निकै माया गर्नुहुन्छ नेपाललाई। अवश्य हजुरले हास्य व्यङ्ग्य नै लिएर आउनु भएको छ भन्ने मलाई आशा छ र हजुर अगाडि बढ्न सक्नुहुनेछ। अबको आवाज हजुरको रेडियो प्रयासमा।
हजुर धन्यवाद। हजुरहरूको आज्ञा अनुसार म चाहिँ एउटा सानो प्रश्न हाम्रो हरिबहादुरजीसँग सोध्न चाहन्छु है। आज खासै गाई जात्राको दिन म गाई जात्रा सम्बन्धी एक दुईवटा प्रश्नहरू हरिबहादुरजीसँग सोध्न चाहँदैछु। हरिबहादुरजी नमस्कार।
नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ?
अघिसम्म त सन्चै थिएँ, अहिले बाउ आएपछि त कस्तो मेरो त टाउको टाउको दुखिरहेछ।
अनि नि हरिप्रसादजी,
कालो प्रसाद भन्दा हरिबहादुरजी भन्न सकिँदैन, त्यसो गरे कसो होला?
ए म त कस्तो नाम पनि बिर्सिन्छु क्या अलि अलि, त्यही भएर। अनि यो संसार किन भएको होला? हेलो हरिबहादुरजी,
यो संसार चाहिँ किन भयो भन्दाखेरि यसो राम्रो राम्रो काम गर्नलाई वा चाहिँ यो कतैले भनेर भन्दिनँ म, यो चाहिँ तिमी जस्तो यसो त्यो गुच्चा खेल्नको लागि यसो मैदान भएको अनि यसो कसको बुढी कता छ कसको छोरी कता छ जिस्काउने यिनीहरूलाई तिमी जस्तोलाई बनाइदिएको नि।
अनि कता कता छन् त? खोइ कोही पनि पाइँदैन त अहिलेसम्म।
तिम्रो घरबाट कत्रो कम्प्लेन आइरहेछ, तिमी त सँगसँग भयो कि त्यो अर्काको बुढीलाई I love you, म तिमी बिना मरिहाल्छु भन्छौ अरे, त्यसो नगर है।
अनि फेरि एउटा प्रश्न तपाईँलाई, टाउको किन दुख्छ होला?
त्यो चाहिँ अरूको बुढीलाई आँखा लगाएर कस्तो राम्री आफ्नो घरमा बुढी छँदाखेरि यस्तो राम्री उस्तो राम्री तिमी राम्री यस्तो भनेर त्यो पापले चाहिँ दुखेको।
नेताको उपनाम के हो नि?
नेताको उपनाम भनेको चाहिँ नेतृत्व आन्दोलनकारीहरू।
हरिबहादुरजी,
भन्नु न कस्तो छिटो छिटो क्वेसन गर्नु न, कस्तो जवाब दिउँ जस्तो भइसक्यो।
मेरो एउटा फिल्म बनाएको थिएँ कि मैले, मेरो फिल्म बनाएको, मेरो फिल्म मजाले चल्यो हरिबहादुरजी। कता कता चल्यो भन्नुहुन्छ भने मुद्दा चल्यो, सबै कुराहरू चल्यो। अब के चल्न बाँकी छ?
अब चाहिँ तिम्रो टाउकोमा नि लट्ठी चल्न बाँकी छ, धेरै पैसा भयो भने यसो नाका लाग्छ, लट्ठीले हिर्काउँछ, त्यही चाहिँ बाँकी छ।
लप्चा नै चल्दैन होला।
कहाँ चल त्यो
म त मायाको भोको छु फेरि।
लभ त तिमीलाई अब त्यो आँखा नभएको फर्कीले गरेर त हो तिमी जस्तोसँग लभ।
के के भन्दैछ, के के भन्दैछ, मैले त केही पनि सुन्दैन। हरिबहादुरजी म त गएँ भयो, अब त अर्कोचोटि आउँछ तपाईँसँग भेट्नु न, अहिलेलाई बाई।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै म अर्को साथीलाई बोलाउन गइरहेको छु। मैले धेरै माथि माथि माया श्रेष्ठजीको नाउँ पाएको थिएँ। मायाजी नमस्कार अनि स्वागत छ हजुरलाई।
हजुर जमुनाजी नमस्कार।
नमस्कार अनि स्वागत छ। अबको आवाज रेडियो प्रयासमा हजुर अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद।
जमुनाजी लगायत विश्वजी र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी कार्यक्रममा हाँस्य व्यङ्ग्य रमाइलो गर्नका लागि उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूलाई म माया श्रेष्ठको तर्फबाट नमस्कार र स्वागत गर्न चाहन्छु। अब आज खासै मैले त्यस्तो खासै तयारीमा आएको त छैन है, र पनि म सानो आफूले लेखेको केही कुराहरू वाचन गर्नु गइरहेको छु, सुनिदिनु होला, धन्यवाद।
फुल भनी टिपाउँ कि तिमीलाई, काँडा भनी पन्छौँ कि तिमीलाई, हिमाल भनी हेरिरहँ कि तिमीलाई, माया भनी बेरिरहँ कि तिमीलाई, तिमी हिँड्ने बाटोमा फुलले ढकाउँ कि तिमीलाई, मन्दिर भनी पूजा गरौँ कि तिमीलाई, मन्दिर भनी पूजा गरौँ कि तिमीलाई। धन्यवाद जमुनाजी, मलाई अन्तिममा भए पनि टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। माया श्रेष्ठजी हुनुहुन्थ्यो, छोटो मिठो एकदमै आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ र तपाईँहरू पनि यसै गरी प्रस्तुति दिन चाहनुहुन्छ भनेदेखि नमस्ते नेपालको आइडीमा सम्पर्क गर्न सक्नुहुनेछ। नमस्ते.नेपाल स्काइपी आइडीमा एड गर्न हुन नभुल्नुहोला। धेरै मिठो मिठो प्रस्तुतिसँगै अर्को एकजना मित्र आइसक्नु भएको छ कार्यक्रममा, उहाँलाई स्वागत गर्न चाहन्छु, राजकुमारी श्रेष्ठजी। नमस्कार, कार्यक्रममा स्वागत छ राजकुमारीजी। राजकुमारीजी, तपाईँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
हजुर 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 सञ्चालक विश्व दुलालजी, मेरो चार हात खुट्टा टेकेर भुइँको धुलो सोरेर गाई जात्रे नमस्कार गरेर ल्यायो है। मैले यो सञ्चालिका जमुनाजीलाई पनि र सम्पूर्ण नमस्ते नेपालमा उपस्थिति हुने साथीहरू लगायत रेडियो प्रयास सुनेर बस्नुहुने साथीहरूलाई यो गाई जात्रे नमस्कार, नमस्कार अनि फेरि पनि नमस्कार।
हस् त, धेरै धेरै धन्यवाद दिन चाहन्छु यो नमस्कारको लागि। नमस्कार सँगसँगै अब तपाईँको प्रस्तुति हुनुपर्नेछ। नमस्ते नेपालको यो चौतारीमा के लिएर आउनु भएको छ आज? हरिबहादुरजीसँग कुराकानी हो अथवा चाहिँ राजकुमारीजीको आफ्नै प्रस्तुति हुनेछ?
आज म त हरिबहादुरजीलाई त गाई जात्रामै छोडिदिन्छु विश्वजी। देश डुबेको छ, मेरो मन दुखेको छ, मैले त गाई जात्रै लिएर आएको छु, मसितै छ, मैले बनाएको, म त त्यही भनेर ल्याउँछु।
हुन्छ हुन्छ, अबको आवाज राजकुमारीजीको प्रस्तुत हुनुहोस् प्लिज।
धन्यवाद। र उपस्थित सम्पूर्ण साथीहरूलाई फेरि पनि नमस्कार भन्दै म राजकुमारी श्रेष्ठ हाल इजरायलबाट। यो मेरो सानो एउटा गाई जात्रै छ जुन रोचक छ, तर रोचक चाहिँ साथीहरूलाई कस्तो लाग्छ आफैले मनन गर्नुहोला भन्दै मेरो प्रस्तुत साथमा गइरहेको छु। डलरको भाउ बढेर 101 उकालो चढेको छ, गरिब जनताको भोको रहने पेट बढेको छ। प्याजको भाउ बढेर आकाश छोएको छ, प्याज काट्दा झर्ने आँसु किन्न जाँदा बढी झरेको छ। बर्ड फ्लूले नेपालभरिको कुखुराको जीवन सडेको छ, राँगा र खसी बोकाहरूको जीवन सुन जस्तै चम्किएको छ। विदेशमा नेपाली जनताको पसिना, आँसु र रगतको खोलो बगेको छ। नेपालका दलाली र नेताहरूको शान र शासन चढेको छ। असत्य, कुकर्म, अधर्मी, पापी र कुसंस्कारको जालो देशभरि जेलिएको छ। सत्यम शिवम र सुन्दरमको मन्त्र मनभित्रै कुहिएको छ।
राइट राइट।
सत्यम शिवम र सुन्दरमको मन्त्र मनभित्रै कुहिएको छ। देश र जनताको अङ्गरक्षकहरू बन्दुक झुलेर आफै भक्षक बनेका छन्। सरकारी तलब र भत्ताहरू जनतालाई फर्काएर गनेकै छन्। सरकारी तलब र भत्ताहरू जनतालाई फर्काएर गनेकै छन्।
कतिजना छ?
मङ्सिर 4मा भोट गर्ने नेताहरूको भाषण बढेको छ। दिनरात पसिना बगाउने नेपाली जनताहरूको पसिनाको मूल्य घटेको छ। अब त फर्क है विदेशका नेपाली जनताहरू, आयो हाम्रो पालो। देश डुबाउने नेता, दलाल र राष्ट्रभक्षकहरूलाई बनाउने हो हाम्रै गोठालो। ल है अब फर्क विदेशका नेपाली जनताहरू, आयो हाम्रो पालो। देश डुबाउने नेता, दलाल र राष्ट्रभक्षकहरूलाई बनाउने हो हाम्रै गोठालो। देश डुबाउने नेता, दलाल र राष्ट्रभक्षकहरूलाई बनाउने हो हाम्रै गोठालो। हस् धन्यवाद साथीहरू, यही सानो गाई जात्राको साथमा बिदा हुन चाहन्छु। हस् धन्यवाद, शुभरात्रि।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। राजकुमारी श्रेष्ठ हुनुहुन्थ्यो हाल इजरायलबाट र साह्रै मिठो प्रस्तुति, देश रोएको छ, देश डुबेको छ भन्दै हुनुहुन्थ्यो। उहाँको गाईजात्रे चोटिलो प्रहारसँगै म अर्को एकजना मित्रलाई बोलाउन चाहन्छु र कार्यक्रममा जो मित्रहरू नयाँ हुनुहुन्छ कार्यक्रममा आइसकेपछि माइक म्युट गरेर बसिदिनु हुन अनुरोध गर्दछु। तपाईँहरूको माइकबाट आवाज आयो भने डिस्कनेक्ट हुनुहुनेछ र तपाईँहरू डिस्कनेक्ट हुनुभयो भने कार्यक्रम अन एयरमा तपाईँहरूले बोर्डकास्टबाट सुन्न सक्नुहुनेछ भन्दै अर्को एकजना मित्रलाई म बोलाउँछु र हामी कार्यक्रमको धेरै पछि आइसकेका छौँ र यहाँ अर्को कार्यक्रममा हुनुहुन्छ अशोक कार्कीजी। अशोकजी, कार्यक्रममा स्वागत छ, नमस्कार।
हेलो,
नमस्कार, फेरि पनि नमस्कार र धन्यवाद विश्वजी, फेरि पनि टाइम दिनुभएकोमा।
हजुर, म एकैछिन तपाईँलाई रोकेँ। मैले यहाँ अर्को एकजना मित्र मैले देखेको छु, लामाजी। हेलो लामाजी, नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम, छोटो मिठो परिचय पाउन कार्यक्रममा।
मेरो सत्य लामो भयो।
सत्य लामा वाइबा। हजुर कार्यक्रममा आइसकेपछि माइक म्युट गरिदिनु पर्ने र हजुरको नाम ओरिजिनल हुनुपर्ने, प्रोफाइल पिक्चर हुनुपर्ने हाम्रो नियम रहेको छ र आज हामी परदेशीका कलमहरूसँग बसिरहेको छौँ कार्यक्रममा र हजुरलाई म एकछिनपछि लिनेछु है त लामाजी।
ओके,
हजुर कहाँबाट हुनुहुन्छ पहिला भन्नुहोस् त, कुन ठाउँबाट हुनुहुन्छ लामा?
म दुबईदेखि हो, दुबईदेखि हो।
दुबईको। हजुर दुबईबाट। नेपालमा तपाईँको घर कता हो?
मेरो काभ्रे।
काभ्रे। हुन्छ, म तपाईँसँग फेरि एकछिनपछि आउनेछु मित्र, सुन्दै गर्नुहोला हामीलाई। म अर्को एकजना मित्रलाई बोलाउन चाहन्छु, यहाँ डुमी राई हुनुहुन्छ।
हुन्छ।
हेलो डुमीजी, नमस्कार।
हजुर नमस्कार।
हजुर तपाईँ कार्यक्रममा आइसकेपछि माइक म्युट गर्नुपर्छ भन्ने हजुरलाई अलिकति थाहा छ कि छैन? म फेरि पनि भन्छु, जो साथीहरू हामीसँग आउनुहुन्छ माइक म्युट गरेर बसिदिनु पर्नेछ। तपाईँको आवाज पनि हामीले ब्याकग्राउन्डमा सुनिराखेको छौँ। माइक म्युट गर्नलाई अप्ठ्यारो छ भनेदेखि हामीलाई भन्नुहोस्, आउँदैन भनेदेखि हामी तपाईँहरूलाई सिकाइदिनेछौँ। हाम्रो कार्यक्रम प्रत्यक्ष रूपमा रेडियो प्रयासबाट पनि बज्ने हुने भएको हुनाले गर्दा तपाईँहरूले माइक खोल्दाखेरि हाम्रो कार्यक्रमलाई पुरै असर पर्नेछ, रेकर्डिङमा बाधा पर्नेछ। त्यसले गर्दा अपरेटर मित्रले तपाईँहरूलाई हटाइदिनु हुनेछ। त्यसले गर्दा कृपया कार्यक्रममा आइसकेपछि माइक म्युट गरेर बसिदिनु हुन अनुरोध गर्दछु। डुमी राईजी, तपाईँको घर कहाँ हो अनि त्यसपछि अहिले कहाँबाट कल गर्दै हुनुहुन्छ हामीलाई?
म खोटाङ डिस्ट्रिक्टमा मेरो घर, म हाल साउदीबाट अहिले।
हजुर साउदीबाट खोटाङमा घर। नमस्ते नेपाललाई कसरी थाहा पाउनुभयो, कसरी चिन्नुभयो नमस्ते नेपालको बारेमा केही छ तपाईँलाई?
यहाँ एकजना इजरायलका दिदी हुनुहुन्थ्यो, उहाँले यहाँ चाहिँ प्रोग्राम हुन्छ भनेर चाहिँ भन्नुभएको थियो, अनि उहाँले नै एड गरिदिनु भएको थियो।
हजुर।
यो कुरा मैले चाहिँ थाहा थिएन।
ए हजुर, अब थाहा पाउनु भइहाल्यो, केही छैन, कार्यक्रम अघि नैदेखि सुनेर बसिरहनु भएको छ, तर बिचबिचमा तपाईँको माइक अन भएको आवाज आइराखेको छ, त्यसले गर्दा कृपया माइक म्युट गरेर सुनिदिनु होला। हामी सम्पूर्ण नमस्ते नेपालको टिम तपाईँलाई हार्दिक हार्दिक स्वागत गर्दछौँ हाम्रो यस चौतारीमा। हरेक दिन तपाईँले सुन्न सक्नुहुनेछ रेडियो प्रयासबाट 2:30 बजे तपाईँको समयमा हरेक दिनको कार्यक्रम भनेदेखि हामी प्रत्यक्ष अनियरको कार्यक्रम गर्नेछौँ हरेक दिन 9:30 बजे तपाईँकै समयमा। दुमी राईजी र तपाईँ पनि सुन्दै गर्नुहोला माइक म्युट गरेर है त दुमी राईजी।
Thank you, thank you.
हजुर हजुर, प्लिज माइक म्युट गरिदिनु होला। र म फेरि पनि अशोकजी बाटामै जान्छु। अशोकजी
हजुर विश्वजी, फेरि पनि म पनि आइसकेँ तपाईँ सामु।
हजुर, अघिको तपाईँसँग धेरै बेर हरिबहादुरजीसँगको प्रस्तुतिमा रमाइदिनु भयो, तपाईँकोले आफ्नो प्रस्तुति राख्छु भन्नुभएको छ। प्लिज अशोकजी, अबको समय तपाईँलाई, अबको आवाज अशोकजीको रेडियो प्रयास सुन्दै गर्नुहोला।
हस्, धेरै धेरै धन्यवाद। रेडियो सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूमा म अशोक कार्कीको सन्ध्याकालीन नमस्कार। यो आवाज सुनिरहनु भएको छ युएको अजमानबाट र मैले अब छोटो गाई जात्रा भन्न गइरहेको छु। त्यो पनि किनभने हरिबहादुर अलिकति मभन्दा जुनियर भएकोले उसलाई चाहिँ बुद्धि दिनको लागि भन्न गइरहेको छु। ओहो, मभन्दा कडा रहेछ भन्ने सोचौँ भनेर। ल माइक गरेर सुन्नु है हरिबहादुरजी। अब म एकैछिन नेतातिर गएँ। नेता, तपाईँहरू नेता नेता भन्ने बित्तिकै, नेताको नाम सुन्ने बित्तिकै अहिले छक्क पर्नुभयो होला, यसले फेरि नेताको कुरा गर्यो, म त परे यता न उता भन्ने सुन्नुभयो होला। नेताको के कमी थियो एकैछिन सम्झौँ। अहिले नेताको अगाडि, अब पहिले पहिले नेताको अगाडि कस्तो नाम हुन्थ्यो भने अहिले त नेताको अगाडि डाक्टर अरे। डाक्टर पढेको भए किन नेतामा जानु पर्यो? डाक्टर पढ्ने मान्छेले त मानिसहरू बिरामी भएर मर्न आँटेकोलाई पनि उपचार गरेर बचाउनु पर्ने। डाक्टर पढ्ने मान्छेहरूले त बचाएको देखाएको थिएँ, तर मैले मारेको देखाएको थिइनँ। अहिलेका नेताहरूले अगाडि डाक्टर किन हालेको भने त नेता विषय नै डाक्टर रहेछ। किनभने डाक्टर पढ्नेले पहिले पहिले हस्पिटलमा मान्छे बचाउँथे, अहिले त डाक्टर भनेका नेता, डाक्टर बाबु राम्रे। ल हेर्नु त, उसले 10 वर्षसम्म कतिजना मान्छे मारे, उसले कुन स्कुलमा गएर पढेका रहेछन् त ल डाक्टर विद्या। उनले त अरू डाक्टरले पढ्थे मान्छे बचाउने भने उनले चाहिँ पढाएर रहेछन् मान्छे मार्ने विद्या, उल्टो पो पढिरहेको रहेछन्। कस्तो पनि बुद्धि नआएको, त्यति विद्वान भएर अनि बुद्धि छैन। ल हेर्नुहोस्, अब एकैछिन कुरा गरौँ रेखा थापाको। अब रेखा थापाको कुरा गर्नु त अब के गर्नु, कुरा गरेर साध्य छैन। हेर्नुहोस्, फिल्मतिर त तिघ्रा देखाएर नाम कमाउँथिन् उनले, तर अहिले नेतातिर गइन्। नेतातिर त त्यस्तो फिल्म जस्तो टिकट बिकेर त नाम कमाउने होइन नि, हो कि होइन भन्नुहोस् है। हो भने ताली बजाएको बजाइ गर्नुहोस्, हाँसै हाँसै गर्नुहोस्, होइन भने होइन भनेर विरोध गर्नुहोस् है। कालो झन्डा देखाउनु, तपाईँहरू पनि नेपाली नै जनता हो, बानी परिसक्नु भएको छ ढुङ्गा मुढा लिएर। र रेखा थापा, अब रेखा थापाको तिघ्रा हेर्नलाई मान्छेहरू टिकट लिएर जान्थे, अब नेता हेर उनीको त त्यति चलेको नाम पनि बिक्ने भयो। हे उल्का नेपालको सत्य दशा। एकैछिन गीत सुन्नुहोस् अब। हे कति सुहायो कति सुहायो, रेखा थापालाई नेता बन्या कति सुहायो। हे रेखा थापाको ओठ, रेखा थापाको ओठ, उनी नेता बनिन् भने कसले देला भोट। रेखा थापाको ओठ, रेखा थापाको ओठ, उनी नेता बनिन् भने कसले देला भोट। कति सुहायो कति सुहायो, रेखा थापाले देखाउन छोड्या कति सुहायो। हो कि होइन ल भन्नुहोस् त। अब नेपाली फिल्मतिर त तिघ्रा देखाएर नाम कमाएकी थिइन्, अब नेतामा गइन्, अलिअलि भएको नाम पनि त्यत्तिकै सत्यनाश सडेर गयो। अब नेतातिरको त के कुरा गर्नु, नेता भनेपछि यता न उता, नेपालको हालत यही छ। अब एकैछिन फिल्मतिर कुरा गरौँ। रेखा थापा किन फिल्मतिर छोडेको भने त उसलाई चाहिँ जितेर विविधा आइसकेकी रहेछन् क्या, ऊभन्दा पनि धेरै देखाउनको लागि। त्यही भएर रेखा थापाले अब म मेरो तिघ्रा नबिक्ने भयो, त्यही भएर म अब नेता राजनीतिकतिर लाग्नुपर्ने भयो भनेर ऊ राजनीतिकतिर लागेको रहेछ। नेपालको अन्तिम उपाय भनेको राजनीतिक हो। केही गरी खान सक्नु भएन भने तपाईँहरू पनि राजनीतिकतिर आउनुहोस्, पक्कै सिट पाउनै हुनेछ। अब एकैछिन फिल्मको कुरा गरौँ, त्योभन्दा अगाडि सानो गीत है त। तिम्रो फिल्म चपली हाइट विनिता हेर्नलाई मन लाग्यो, तिम्रो फेसन विनिता हेरेर घिन लाग्यो, बाबरी फुलको बोट माकुराको जाल जस्तो लुगालाई छौ देखियो सबै थोक। हुन पनि हो, हेर्नुहोस् अहिले लुगा लाउँछ नेपालमा यस्तो छन् कि हिरोनी भन्छन्, हिरोनी हुने बित्तिकै लुगा त माकुराको जाल जस्तो हेरिसक्नु छैन। परारको साल मेरी छोरी क्या फिल्म हेर्न गएकी थिए, परारको साल मेरी छोरीले फिल्म हेरेर टाइट प्यान्ट काटेर टालो हाली हे उल्का। त्यसपछि फेरि पोहोरको साल सुन्नुहोस्, पोहोरको साल मेरी छोरीले फिल्म हेरेर प्यान्ट काटेर कट्टु बनाई। ल हेर्नुहोस् त कहाँसम्म हो। हुँदा हुँदै यो साल मेरी छोरीले फिल्म हेरेर त हजुर के कुरा गर्नु, यता ह्वाङ्ग उता ह्वाङ्ग ह्वाङ्गै ह्वाङ्ग भएर मेरी छोरी अहिले त नाङ्गै पो भएछ। हे उल्का। होइन नेपालमा कस्ता कस्ता फिल्म निक्लेको हो। हाम्रो फिल्म क्षेत्र अब हुने भयो चिलिम, फिल्म क्षेत्र अब पर्यो अलपत्र। होइन जमाना पनि कस्तो आयो, जसले जति देखाए जसले जति देखाउँदो रहेछ त्यसको फिल्म चल्दो रहेछ, जसले देखाउन कन्जुस गर्दो रहेछ त्यसको फिल्म त भत्भती मर्दो रहेछ। ए फिल्म बोर्ड के गरेको यस्तो हो? ल भन्नुहोस्। अब हरिजीसँग जाउँ एकछिन। अब हरिजीले पनि धेरै ज्ञानका कुरा सिकिसक्यो होला, त्यही भएर विद्वानको सङ्गत त गरिरहन्छन् होइन। र हरिजी तपाईँलाई फेरि अन्तिममा एउटा क्वेसन है त, जस्तो आफू त्यस्तै क्वेसन राखिदिन्छु है, तयारी हो?
ए म त बम लिएर एकदम तयारी छु, तिमीलाई तिम्रो टाउकोमा कतिवटा बङ्ग पार्यो भनेर।
ए बुवाङ्ग पार्ने त अब तिम्रो त्यो 10 वर्ष 12 वर्ष बुवाङ्ग पारेर भएन, अब कहाँ कहाँ बुवाङ्ग पार्नु छ पार हे बाबु, तिम्रै छ दिन दशा। र अब फेरि अन्तिम क्वेसन छ, अब जस्तो आफू त्यस्तै साथीहरूले पनि यहाँ थाहा पाइहाल्छन् हरिवंशलाई अब को कस्तो रहेछ भन्ने कुरा, एन्सर दिने बित्तिकै ठ्याक्कै थाहा हुन्छ। ल क्वेसन है त मेरो क्वेसन, नखानु भने दिनभरिको शिकार, खाउँ भने तिम्रो अनुहार, त्यो के हो ल भन त?
त्यो चाहिँ तिम्रै अनुहारसँग ठ्याक्कै मिल्ने त्यो स्वयम्भूको चिम्पाङ्गी बाँदर तिम्रो त्यो गर्लफ्रेन्ड होला नि।
ल हेर्नु साथीहरू, अब आफ्नो वर्णन गरिदिएको त ठ्याक्कै उसले एन्सर त दिइहाल्यो, जस्तो आफू त्यस्तै एन्सर क्वेसन गरिदिएको ठ्याक्कै एन्सर दिइहाल्यो।
नखाउँ भने दिनभरिको शिकार खाउँ भने तिम्रै अनुहार के हो भनेको उसले त फ्याट्ट भनिहाल्यो। अब साथीहरू सामु नलजाएर लजाएर पनि के गर्नु, बाहिर हिँड्दाखेरि सबैले देखिहाल्यो उसको अनुहार पनि बाँदरको जस्तै त हो, त्यही भएर बाँदर भनेर ठ्याक्कै भनिहाल्यो। केही छ भने ल अन्तिम क्वेसन सोधिहाल नि त, म पनि तयारी छु।
तिम्रो त्यो जस्तो त्यो आज झुन्डेकाहरूलाई यसो झिकेर बिरालोलाई पकाएर खान दिन्छु, त्यसो गरे कसो होला? तिमी कतै कराइरहेको बिना सोधै पेपे कस्तो प्रश्न सोधिरहेको?
प्रश्न अब सोध्नु त्यस्तै हो, घुमाएर सोधेको फट्टै अब आफ्नो चाहिँ त्यो अनुहारै परेको भएर एन्सर दिइहाल्यो। यसमा चाहिँ 10 नम्बर दिइदिनु, साथीहरू खुसीको साथ 10 नम्बर दिइदिनु है हरिजीलाई। र अब के भन्नु र, अब तिम्रो बानी नै अब आँखा झिक्ने, मान्छेको आँखा झिकेर गुच्चा खेल्ने, कहिले त्यत्तिकै जिउँदै मान्छे कुर्ने गर्दै आएकै हो तिमीले, होइन र?
त्यो त सानैदेखि सिकेको काम हो नि, त्यसो गर्नु त फाइदा हुन्छ, अरूलाई आँखा झिक्ने हो देख्दै देख्दैन, त्यसलाई जे भने पनि हुन्छ।
आँखा झिक्नेको त त्यही।
हजुर धन्यवाद अशोकजी अनि हरिजी, हजुरहरूलाई मुरी मुरी धन्यवाद। हाम्रो समयको गस्तार निकै अगाडि बढिसकेको छ, नचाहँदा नचाहँदै पनि हामी हजुरहरूको सामुबाट रोक्नै बाध्य भयौँ। त्यसको लागि सरी माग्दै म अन्तिममा रामचरणजीलाई स्वागत गर्न चाहन्छु। रामचरणजी नमस्कार अनि स्वागत छ हजुरलाई। मेरो पालो कतिखेर आउला भनेर कुरकुरामा हात लाएर बसिरहनु भएको छ, तर आवाज दिएको छु, उहाँले आवाज सुन्न सक्नु भएन। रामचरणजी नमस्कार।
नमस्कार जमुनाजी।
हजुर स्वागत छ हजुरलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा। अबको आवाज हजुरको रेडियो प्रयासमा अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद। र अपरेटरज्यू हजुरको माइक्रोफोन चेक गर्नुहोला। धन्यवाद।
धन्यवाद सञ्चालक जमुनाजी र विश्वजी। र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा आज यो रमाइलो साँझ गाई जात्राको पावन अवसरमा आज साहित्य विधा अन्तर्गत आज हामी हास्य विधा लिएर साथीहरूको बिचमा रमाइरहेका छौँ र म पनि तपाईँहरूको प्रस्तुति सुनेर म पनि रमाइरहेको छु। यहाँ धेरै मिठा मिठा धेरै चोटिला व्यङ्ग्यात्मक एउटा भावनात्मक कोसेलीहरू साथीहरूले पस्किनु भएको छ र जुन एउटा यो हाम्रो एउटा पेचिलो अथवा पोसिलो यो हाम्रो यो प्रस्तुतिले सायद सम्बन्धित निकायलाई भोलि रेडियो प्रयासबाट यसले सन्देश दिनेछ, सायद त्यो कानमा गुन्जिनेछ होला। सारा नेपालीहरूको माझमा यो प्रस्तुति, तपाईँहरूको प्रस्तुतिले साह्रै भोलि आउने हाम्रा पिँढीहरूले पनि यी कुराहरू मनन गर्नेछन् कि ताकि यो आजको प्रस्तुति छ, हामी विदेशमा रहेर पनि हाम्रा यो कार्यक्रमहरू, हाम्रो प्रस्तुतिहरूले सायद नेपालमा रहेर ठुला ओहदामा बस्नेहरू देश र जनताको एउटा झुटा आश्वासन दिएर महल फड्याउनेहरूलाई पक्कै पनि यो पेचिलो प्रहारले एउटा मार्ग निर्देशक दिनेछ भन्ने मैले राखेको छु। वास्तवमा आज गाई जात्राको पावन अवसर, यो गाई जात्राको दिनमा आफ्ना भावनाहरू, मनका भावनाहरू एउटा व्यङ्ग्यात्मक पाराले देशमा घटेका घटनाहरू, विकृति र विसङ्गतिहरूमाथि प्रहार गर्ने दिन पनि हो र यो दिन जुन किसिमको एउटा प्रहार भइरहेको छ, यो आज देशभरि नै यस्तो किसिमको प्रस्तुतिहरू सायद आज गुन्जिरहेको छ होला, जसले सम्बन्धित निकायलाई पक्कै पनि यसले एउटा मार्गनिर्देशन गर्नेछ भन्ने मैले सोचेको छु र मैले ठानेको पनि छु। वास्तवमा हामीले देशमा हाम्रो घटेका घटनाहरू हामी सर्वविदितै छ, हामी विदेशमा रहेर पनि हामीले दिनरात देखिरहेका छौँ। आज डलर बढेर 104 पुगिरहेको छ। मैले भर्खर अघि नै समाचार सुन्दै थिएँ, 104 भोलिको रेट बन्दैछ डलर भने अब यो आकाशिलो डलरको भावले भोलि त्यहाँ रहेका निम त्यो गिटी कुटेर खाने, आज काम गर्ने, भोलि बिहान चाहिँ खाने छाक टार्ने ती निमुखा सर्वहारा वर्गका मान्छेहरू र इभन भनौँ मध्यम वर्गका मान्छेहरूले आज के गरेर खाने होला भन्ने जुन एउटा शोचनीय अवस्थामा पुगिरहेको छ। तपाईँहरूले सुन्नुभएको छ अहिले प्याज, आलु प्याजको भाउ, लसुन प्याज यस्ता किसिमका खाद्य वस्तुहरू लगायत सम्पूर्ण वस्तुहरूको अहिले महँगी लगभग 40% भन्दा माथि नेपालमा पुगिरहेको छ। यहाँ हामीले भनिन्छ डलर बढिरहेको छ, डलरको रेट राम्रो छ, तर त्यहाँ हामी यहाँ विदेशमा बसेर केही पर्सेन्ट मान्छेहरूले हामीले कमाएको त्यही माथि रेमिटेन्सबाट सरकारले लिइरहेको छ भने अर्को कुरो भनेको अब ती मजदुरी गरेर खाने जनताहरू के नेपालमा 60% जनताहरूको हालत के भइरहेको होला भन्ने कुरा एकपल्ट छातीमा हात राखेर सोच्न पर्ने अवस्था आइसकेको छ। र अब पनि देशमा यही स्थिति रहिरहने हो भने र यी नेताहरूले यही गल्तीहरू कमजोरीहरू फेरि पनि दोहोऱ्याउने हो भने देश नेपाल नेपाल रहँदैन भन्ने कुरो अब आम नेपालीले बुझिसकेका छन्। र अब आगामी आउने संविधान सभाको निर्वाचन अब र निकट भविष्यमा हुन गइरहेको एउटा दोस्रो संविधान सभाको निर्वाचनमा अब यस्ता आजको गाई जात्राको यो पावन अवसरबाट म के भन्न चाहन्छु भने यो भोलि आउने जुन एउटा संविधान सभाको निर्वाचनमा स्वच्छ, एउटा इमान्दार र एउटा देशलाई गतिशील ढङ्गले एउटा आम सर्वहारा वर्गको नेतृत्व गर्ने एउटा श्रमिकको चाहिँ हितमा काम गर्ने सरकार एउटा संविधान सभाको निर्वाचनबाट त्यस्ता उम्मेदवारहरू चुनियोन् जसले 601जना जुन हिजोको जुन एउटा गतिविधि थियो त्यो गतिविधिलाई अन्त्य गरोस् भन्ने मेरो सुझाव र सल्लाह नेताहरूलाई दिन चाहन्छु भन्दै म यो गाई जात्राको अवसरमा मलाई छोटो समय दिनुभएकोमा चालकलाई म फेरि पनि मुरी मुरी धन्यवाद दिँदै उपस्थित सम्पूर्ण मित्रहरू म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब फेरि पनि साथीहरू समय पनि अलिकति घर्किँदै गइरहेको छ र अब फेरि अन्य साथीहरूलाई म समय दिन चाहन्छु। हस् त, धन्यवाद, शुभरात्रि भन्दै म तपाईँहरूको बिचबाट बिदा हुन्छु। नमस्ते।
हस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र हामी धेरै निकै अगाडि बढिसकेको छौँ र म लास्ट लास्टमा हाम्रो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीलाई निकै माया गर्ने साथी हुनुहुन्छ, म उहाँलाई निमन्त्रण चाहन्छु। सरुजी नमस्कार अनि स्वागत छ। हेलो सरुजी, नमस्कार अनि हजुरलाई स्वागत छ।
हजुर जमुनाजी नमस्कार।
नमस्कार अनि हजुरलाई स्वागत छ। अब आवाज रेडियो प्रयासमा हजुरको अगाडि बढ्नुहोला।
जमुनाजी उहाँ खासै तयारीमा त छैन है। सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार। र म एउटा सानो कविता नै भन्छु है त, म गाई जात्राको दिन छैन।
हजुर हजुर, अगाडि बढ्नुहोला। हाम्रो आज विशेष त सदाको झैँ हाम्रो साहित्य विधा नै हो, तर पनि आज विशेष गाई जात्रा भएको कारणले हजुरले पस्ताउन सक्नुहुन्छ साहित्य विधा। हजुर अगाडि बढ्नुहोला।
हजुर धन्यवाद जमुनाजी र विश्वजी र सम्पूर्ण साथीहरूलाई मेरो रात्रिकालीन नमस्कार। म एउटा कविता भन्न गइरहेको छु है त। देउरालीलाई साँची राखी माया प्रीति लाएका थियौँ, देउरालीलाई साँची राखी माया प्रीति लाएका थियौँ, जन्म जन्म नछुटिने बाचा कसम खाएका थियौँ, जन्म जन्म नछुटिने बाचा कसम खाएका थियौँ। कहिले आयो पापी हुरी उडाइ लग्यो हाम्रो माया, कहिले आयो पापी हुरी उडाइ लग्यो हाम्रो माया, अन्धकारमा खोजी बसे तिम्रै माया तिम्रै छाया, अन्धकारमा खोजी बसे तिम्रै माया तिम्रै छाया। बाटोभरि आँखा बिछै अझै आशा गरेकी छु, बाटोभरि आँखा बिछै अझै आशा गरेकी छु, एक निमासले देउरालीको बाटो सजाई हेरेकै छु, एक निमासले देउरालीको बाटो सजाई हेरेकै छु। कहिले झल्को त्यो मुहारको, कहिले देउरालीको, कहिले झल्को त्यो मुहारको, कहिले देउरालीको, काँडेतिर बन्यो कसम घाउ भएन कहिले निको, काँडेतिर बन्यो कसम घाउ भएन कहिले निको। अझै पनि तिम्रो लागि चोखो माया साँचेकै छु, अझै पनि तिम्रो लागि चोखो माया साँचेकै छु, मृत्युसँग ढाँटी ढाँटी तिम्रो लागि बाँचेकै छु, मृत्युसँग ढाँटी ढाँटी तिम्रो लागि बाँचेकै छु।
धन्यवाद जमुनाजी, अन्तिममा मलाई सानो छोटो समय दिनुभएकोमा।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ नमस्ते नेपालको यो सम्पूर्ण युनिट तपाईँहरूलाई। र म कार्यक्रममा एकजना मित्रलाई बोलाउन चाहन्छु। ओमजी, कार्यक्रममा स्वागत छ, नमस्कार। सुन्दै हुनुहुन्छ हामीलाई ओमजी?
हजुर विश्वजी नमस्कार। हजुर
हजुर, कार्यक्रममा स्वागत छ। अनि छोटो मिठो तपाईँको केही छ भनेदेखि भन्न सक्नुहुनेछ, राख्न सक्नुहुनेछ।
हजुर विश्वजी नमस्कार। हजुर सुनिरहेको छु।
हजुर हजुर, राख्न सक्नुहुनेछ अबको प्रस्तुति तपाईँको। हजुर ओमजी, हजुरको आवाज सुनिएको छैन।
हजुर नमस्कार। हजुर म सुनिरहेको छु। हजुर हजुर म बोलेको हजुरले सुन्नु भएको छैन?
अहिले सुने, अहिले आवाज आएको छ, राख्न सक्नुहुन्छ आफ्नो प्रस्तुति प्लिज ओमजी।
हस् धन्यवाद। आजको नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको विशेष गाई जात्रा साँझमा पाल्नुहुने सम्पूर्ण मित्र बन्धुहरूलाई नमस्ते अनि सन्ध्याकालीन नमस्ते फेरि पनि भन्छु। र आजको यस कार्यक्रममा खासै मसँग त्यस्तो केही स्पेसल कोसेली केही छैन, तर म यहाँ एकजना साथीले लेख्नु भएको गजल थियो, म यही गजल भन्न गइरहेको छु। माथि ठेल्ने भन्दा यहाँ तल तान्ने कति कति, मुखमा भने राम जप्दै छुरा हान्ने कति कति, अर्ती भन्या धरतीको नि सुन्नुपर्छ भन्थे तर, अर्ती भन्या धरतीको नि सुन्नुपर्छ भन्थे तर, खुकुरी।